प्रधानमन्त्री कार्कीको दिगदारी, निकै सकसका साथ काम गर्दैछौँ, कहीँ जाँदा पनि सुख छ, मुलुकलाई बंगलादेश बन्न दिन नहुने प्रतिक्रिया। म राजनीतिमा आए अब सहकार्य गरौँ भन्दै जेनजीसँग काठमाडौँका मेयर बालेन शाहको आग्रह। रक्षाबमको नेतृत्वमा जेनजी अगुवासँग बालेन शाहले गरे छलफल। चुनाव नलड्ने घोषणा गर्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई, अब नयाँलाई अवसर दिनुपर्छ। पहिले प्रधानमन्त्री बन्ने भन्नेमा केन्द्रित रह्यो रवि बालेनको छलफल। सोमबार जाँचबुझ आयोगमा गएर बयान दिने तत्कालीन गृहमन्त्री रमेश लेखकको भनाई। बालेनसँग 2 घण्टा लामो छलफलपछि रविले भन्यो, वार्ता राम्रो भयो, बाँकी समयले बताउला। बालेन शाह झापा 5बाट चुनाव लड्ने भनेपछि एमालेमा तरङ्गित। एमाले नेता भन्छन् बालेनको जमानत जफत हुन्छ। बालेनसँग भेटेपछि डाक्टर बाबुराम भट्टराईले भने, नयाँ र वैकल्पिक शक्तिसँग मेरो साथ र समर्थन छ। विश्वकप क्रिकेटमा धेरै फेरबदल नहुने कप्तान रोहित पौडेलको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दल र जेनजीहरूले छाड्न दबाव दिए पनि धैर्य गरेर आफूहरूले काम गरिरहेको बताएकी छन्। बाह्रखरी कथा प्रतियोगिताका विजेता घोषणा तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै आफूहरू चर्को दबावमा रहेको गुनासो गरिन्। कतिपय अवस्थामा काम गर्दा गर्दै फ्यान्ट हुने अवस्थामा आएको छ। बाहिरकाले काम गरेको देख्दैन, सबै कुरा एकैचोटि होस् भन्छन्। क्षमता र तागतले भ्याउन गर्ने रहेछ। हामी अचानो जस्तो पो रहेछौँ। राजनीतिक दलले पनि गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पर्सि छोड भन्छ। छोडौँ भने के छोडौँ? छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि, तिमीहरूको औकात त छोडेर हिँड्ने न रहेछ, के गर्यौ भन्ने भाष्य आउँछ। हामी त पेन्डुलम जस्तो भयौँ, त्यही पनि सकस मेहनत गरेर बहुत धैर्य धारण गरेर काम गर्दछौँ। हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ। युवाहरूमा किन चाहियो भन्दा त्यो संसारको नियम र कानुन रहेछ, वैधानिकता कुरा हुने रहेछ। चुनाव नगर्ने हो भने तानाशाही रहेछन्, खान आएको रहेछ भन्छन्। कतै जाँदा सुखद नहुने अवस्था अहिले हाम्रो छ। हाम्रो बारेमा पनि कथा लेख्नुहोस्, हाम्रो गृहमन्त्रीको हाल के छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको त्यस्तै छ, 25वटा 30वटा जेनजी समूह छ, हामी मुलुक बङ्गलादेश नहोस् भन्ने सुरमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बीच करिब 2 घण्टा लामो वार्ता भयो। प्राय पत्रकारसँग खुलेर बोल्ने रवि लामिछानेले ठोस प्रतिक्रिया दिन चाहेनन्। यसअघि गत मङ्गलबार राति उनीहरू 6 घण्टा लामो वार्तामा बसेका थिए। वार्तापछि आफूहरू एक भएको सन्देश जाने गरी राति 1:30 बजे एउटै गाडीमा सवार भएर बाहिरिए। उक्त तस्बिरले एक प्रकारको तरङ्ग नै ल्यायो। अहिलेको समयका सर्वाधिक लोकप्रिय दुई युवा नेताबीच सहयात्रा सुरु भएको ठानेर परम्परागत राजनीतिक शक्तिहरू झस्किएका थिए। तर सो भेटघाट सौहार्दपूर्ण रहे पनि परिणाममुखी भने बनेको थिएन। दुवै नेताहरूले पहिलो पटक धक फुकाएर कुराकानी गरेका थिए। राजनीतिक विषयवस्तुमा भने कुनै सहमति जुट्न सकेको थिएन। यद्यपि संवादलाई लगातार जारी राख्नेमा उनीहरू सहमत बनेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै महामन्त्री शर्माले आफू उम्मेद्वार नबन्ने बारे झापाको क्षेत्रीय समितिलाई गराइसकेको बताएका छन्। लगातार 3 पटकसम्म उम्मेद्वार बनिसकेकाले यो पटक उम्मेद्वार बन्दिन भनेर झापाको मेरो क्षेत्रका साथीहरूलाई भनिसकेको छु। गत चुनावमा म आफ्नो क्षेत्रमा सीमित थिएँ। अबको चुनावमा देशव्यापी रूपमा पार्टीका उम्मेद्वारहरूको साथमा पुग्नेछु, शर्माले भनेका छन्। उनले अबको चुनावमा अनुहार बदलेर बढीभन्दा बढी युवा र नयाँ अनुहारलाई काङ्ग्रेसले अवसर दिनुपर्ने पनि बताएका छन्। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले जाँचबुझ आयोगमा बयान दिन जाने बताएका छन्। कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै तत्कालीन गृहमन्त्री रमेश लेखकले बयान दिन जाने बताए। उनले भने, उहाँहरूले भोलिलाई बोलाउनु भएको रहेछ, मैले सोमबार जाने तयारी गरेको छु। भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले तत्कालीन लेखकलाई बयानका लागि पत्र काटेको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। ललितपुरको कुपन्डोल स्थित बालेनका सहयोगी कुमार बेनको घरमा दुई बीच भेट भएको हो। बालेनसँग भेटेर फर्केपछि बाबुरामले नयाँ र वैकल्पिक शक्तिहरू मिलेर जान सुझाएका थिए। भेटबाट बाहिरिँदै सञ्चारकर्मीहरूसँग भने, म नयाँ र वैकल्पिक शक्तिहरू एक भएर जानुपर्छ भन्ने मान्छे हुँ। म निरन्तर त्यसमा लागेको छु। त्यही विषयमा परामर्श गर्न बालेनजीले बोलाउनु भएकाले आएको हुँ। उहाँलाई मेरो सुझाव छ, तपाईहरू नयाँ र वैकल्पिक भनिएकाहरू जति पनि हुनुहुन्छ मिल्नुस् भन्ने रह्यो। भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप क्रिकेटका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 24 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले पुस 7 गतेबाट सुरु हुने क्याम्पका लागि 24 जना खेलाडीको नाम सिफारिस गरेको छ। टोलीमा भर्खरै सकिएको नेपाल प्रिमियर लिग सिजन 2 मा उत्कृष्ट प्रदर्शन गरेका शेर मल्ल, विनोद भण्डारी, अविनाश बोहरा, साहब आलम जस्ता खेलाडीले अवसर पाएका छन्। टोलीमा रोहित पौडेल, सन्दीप जोरा, नन्दन यादव, आरिफ शेख, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, आदिल अन्सारी, भीम सार्की, आसिफ शेख, कुशल मल्ल, गुलशन झा, सोमपाल कामी, ललित राजवंशी, लोकेश बम, करण केसी, ईशान पाण्डे, बशीर अहमद, प्रतीश जीसी र रूपेश कुमार सिंह छन्। क्यानले केही दिनको क्याम्पपछि विश्वकप खेल्ने 15 सदस्यीय टोली घोषणा गर्दैछ।